दिए हुन्छ भनेर खोजिरहेको छ। तपाईहरू लगायत सारा नेपाली जनताले बुझ्नुपर्ने कुरा हो यो, किनकि 100 जना 150 जनाको जम्मू टिम लिएर यो विदेशमा गएर ऋण चाहिँ लिन्छ, अनि एउटा देशबाट ऋण लिएर अर्को देशमा लगानी गरेर सारा नेपाली जनताका थाप्लामा ऋणी बनाइदिन्छ। त्यसैले सबै नेपाली जनताले बुझ्नुपर्छ। अनि यहाँ ऊ आफू बास बसेको झुपडीलाई चाहिँ दान गरेको जस्तो गरेर जनताका आँखामा छारो हाल्दैछ, तर यसले सम्पत्ति जति आफूलाई पुग्ने, आफ्ना 22 पुस्तालाई पुग्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्धनाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन, तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहन्छु।
यो पानी परिरहेको छ, घाम पानी नभनी यसरी अर्धनग्न हुनुभएको छ, त्यो स्वास्थ्यमा समस्या आउला नि दिदी?
स्वास्थ्यमा समस्या आइसक्यो, हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा मर्न र बाँच्नको दोसाँधमा हुनुहुन्छ। म आमा मरेसँगै म पनि मरे सरह छु। त्यसैले हामीलाई संस्थाको कुनै मतलब भएन, किनकि हाम्रो अभिभावकले हामीलाई वास्ता गरेन, नेपाल सरकारले हामीलाई वास्ता गरेन। त्यसैले आज हामी सरकारले देखेन, देखोस् यो लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ। भोलि नाङ्गै हिँड्ने नबनाओस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु।
हस् दिदी नमस्कार, तपाईँ चाहिँ किन नाङ्गिनु भयो?
सरकारले हामीलाई बाध्य बनायो। भएको पैसाहरू, सरकारीले लुटेको पैसाहरू हामीलाई सरकारले दिलाउनु भनेर पटक पटक सम्झौता गर्यो, तर अहिलेसम्म कार्यान्वयन गरेन।
यो राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई हामीले होसियार भन्न चाहन्छु, होसियार। अब हामी नाङ्गिसक्यौँ। हामीले महिलाले चाह्यो भने कालीको रूप लिन पनि तयार हुन्छन् भन्न चाहन्छु। महिलालाई नहेप, हामीले जन्माएर नेता भएका हौ तिमीहरू, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर हामी नाङ्गेको हो। यहाँदेखि चुनौती छ सरकारलाई, हामीले आँसुले तिमीहरूलाई के के गर्छ, नाङ्गै बनाउन बाध्य बनाउँछ। महिलाले चाह्यो भने जे पनि गर्छ। यहाँदेखि सरकारलाई चुनौती छ।
हस् हस् दिदी धन्यवाद। यो खास के को लागि हो?
यो हामी न्यायको लागि हो, न्यायको लागि।
यो अर्धनग्न भएर खास के देखाउन लाग्नु भयो?
हामीलाई लघुवित्त संस्थाले हामीलाई धेरै शोषण गर्यो, त्यही भएर त्यही न्यायको लागि आएका हामी यो कुनै रहरले हामी नाङ्गो हुन छौँ।
दिदी नमस्कार, यो खास किन अर्धनग्न हुन बाध्य हुनुभयो हजुरहरू?
नमस्कार। हामीहरू चाहिँ घरमा हामीलाई खाना लाउने बासको व्यवस्था हटिसक्यो, हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
यो सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
अनि दिदी नमस्कार, खास किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू? किन बाध्य हुनुभयो?
हाम्रो पैसा सरकारीको पैसा चाहिँ सरकारले खाएर हामीलाई नाङ्गे झार गर्न बाध्य बनाएको छ आज सरकारले।
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कतिचोटि 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गे हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ। हामी कालीको रूप लिएर अगाडि बढ्न नपर्छ भन्न चाहन्छु।
नालायक सरकार मुर्दाबाद भन्दै यहाँ नारा लगाएको सुन्न सक्नुहुन्छ। कालो पेटीकोट, कालो टोपी र कालो मास्क लगाएर चाहिँ यहाँ प्रदर्शन भइरहेको छ। माइतीघर मण्डलाबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ खाली पाना टिभी मार्फत, तपाईँहरू हेर्न सक्नुहुन्छ। देवीहरू नाङ्गिएका नारा लागिरहेको छ।
नाङ्गो हुँदा समेत नसुन्ने सरकार यो कस्तो खालको सरकार हो? दर्शकबिन तपाईँहरू हेर्न सक्नुहुन्छ, पीडितहरूलाई नङ्ग्याएर यो सरकारले के गर्न खोजिरहेको छ भन्ने अहिलेसम्म कसैलाई थाहा छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ।
देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। सर्वोच्च अदालत पीडितको पक्षमा कार्यान्वयन गर। सर्वोच्च अदालत पीडितको पक्षमा कार्यान्वयन गर। आजको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। ए सरकार न्याय दे, ए सरकार न्याय दे, पीडित जनता मरिसक्यो, न्याय दे। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, आमाहरू नङ्गिए। दलाल सरकार होसियार, दलाल सरकार होसियार, तेरो आँखा यता हेर, तेरो आँखा यता हेर। देवीहरू नङ्गिए, देवीहरू नङ्गिए, आमाहरू नङ्गिए, पूजनीय आमाहरू नङ्गिए, पूजनीय आमाहरू नङ्गिए, आदरणीय दिदी बहिनीहरू नङ्गिए, आदरणीय दिदी बहिनीहरू नङ्गिए, दिदी बहिनी नङ्गिए, दिदी बहिनी नङ्गिए, आमाहरू नङ्गिए। ए सर्वोच्च अदालत कान खोलेर सुन, पीडितहरू नङ्गिए। सर्वोच्च अदालत कान खोलेर सुन, पीडितहरू नङ्गिए। ए सरकार न्याय दे, पीडित आमाहरू नङ्गिए, नङ्गिए। म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए। ए नारायण सरकार कान खोलेर सुन, पीडितहरू नङ्गिए, दिदी बहिनी नङ्गिए, दिदी बहिनी नङ्गिए। म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ आमाहरू नङ्गिए, म त हेर्न सक्दिनँ दिदी बहिनी नङ्गिए, जन्म दिने आमाहरू नङ्गिए, जन्म दिने आमाहरू नङ्गिए। ए सरकार ध्यान दिएर सुन, सरकार न्याय दे, ए सरकार न्याय दे, पीडित जनता मरिसक्यो, न्याय दे। सर्वोच्च अदालत आँखा खोल, सर्वोच्च अदालत आँखा खोल। आज हुँदै रहेको फैसला पीडितको पक्षमा कार्यान्वयन हुनैपर्छ। आजको फैसला पीडितको पक्षमा हुनैपर्छ। ए सरकार आँखा खोल, दिदी बहिनी नङ्गिए, दिदी बहिनी नङ्गिए, पूजनीय आमा नङ्गिए, पूजनीय आमाहरू नङ्गिए।
नाङ्गिए पीडितको मागलाई राजपत्रमा अङ्कित गर। सरकारी पीडितको माग राजपत्रमा अङ्कित गर। हे सरकार, कान खोलेर सुन, पीडित दिदीबहिनी नाङ्गिए, दिदीबहिनी नाङ्गिए, दिदीबहिनी नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए, म त हेर्न सक्दिनँ, आमाहरू नाङ्गिए, म त आँखा चिम्लिन्छु, आमाहरू नाङ्गिए, दिदीबहिनी नाङ्गिए, म त हेर्न सक्दिनँ, आमाहरू नाङ्गिए, दिदीबहिनी नाङ्गिए। ए सर्वोच्च अदालत, पीडितको पक्षमा हाम्रो माग कार्यान्वयन गर।
हामीले कालीको रूप
किन बाध्य बनायो यो सरकारले तपाईँहरूलाई यसरी?
अहिलेसम्म न्याय माग्दाखेरि दिएको छैन त। कति पटक पटक सम्झौता गरेर कार्यान्वयन गरेको छैन। किन सम्झौता गरो? कार्यान्वयन नगर्नेमा किन सम्झौता गरो? अहिले कार्यान्वयन नगर्नेमा सरकारले किन सम्झौता गरेको थियो? सरकारी
यो सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई हामी अब नाङ्गिसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्नु नपरोस्। सरकारलाई यहाँदेखि मैले सम्बोधन गर्न चाहन्छु,
तपाईँहरूलाई अर्धनग्न बनाएर यो सरकार सत्तामा बसेको छ नि।
सरकारले चाहिँ अब न्याय दिँदैन भने हामी अब नाङ्गै भइसक्यौँ, नाङ्गै खुकुरी लिएर अगाडि बढ्नु नपरोस् भन्न चाहन्छु।
दिदी नमस्कार, किन नाङ्गिन बाध्य हुनुभयो हजुरहरू?
सरकारले नाङ्गे हुनलाई बाध्यता बनायो सरकारले। खाइ नखाइ राखेको पैसा, भाँडा माझेर दुःख गरेर राखेको पैसा सरकारले आज हामीलाई नाङ्गे बनाउने स्थिति बनाइदियो।
न्याय यसरी पाइन्छ त के लाग्छ?
अब न्याय कति वर्ष, 3 वर्षबाट न्याय माग्दा माग्दा दिएन त के गर्ने त अनि?
यो सरकारलाई के भन्न चाहनुहुन्छ? न्याय नदिने राज्यलाई, न्यायविहीन राज्यलाई के भन्न चाहनुहुन्छ?
हजुर, के राज्यलाई के भन्ने? राज्यले न्याय दिएको भए आज हामी नाङ्गिनै पर्थेन नि।
यो कालो पेटीकोट लगाएर कालो मास्क लगाउनु भएको छ, टोपी खास के को लागि? खास
नाङ्गो भएर अङ्गधरी भएर देखाउन चाहेको सरकारलाई हामीले।
यो विदेशी स्ट्राटेजी त अप्नाएको होइन नि।
होइन होइन होइन, हामीले दुःख गरेर खाइ नखाइ राखेको पैसा सरकारले दिएन त हामी के गर्ने त? नाङ्गै होइन, यो सबै खोलेर देखाउन तयार छ, तयार छ, देखाइदिने।
होइन होइन, नखोल्नु नखोल्नु, अहिलेलाई नखोल्नु, अहिलेलाई हामीलाई नखोल्नुहोस्, अलि पछि।
सरकारले हामीलाई न्याय नदिए के गर्ने? होइन, सरकारलाई पुरा खोलेर देखाउन तयार छ, तयार छ।
होइन होइन, अहिले आवेगमा नआउनु।
पैसा नदिए त के गर्ने त? खाइ नखाइ जम्मा गरेको पैसा, छोराछोरीको पेट काटी काटी राखेको पैसा सरकारले नदिएपछि के गर्ने त नि? ट्याक्स त सरकारले काटेछ।
अब के
अब त पुरा देखाउने सरकारले नाङ्गो देखाउन बाँकी छ।
हो र यस्तो आक्रोश छ तपाईँहरूमा?
के त कति महिना भइसक्यो शान्तिपूर्ण आन्दोलन गरेको थियो हामीले त। शान्तिपूर्ण आन्दोलन गर्दा सरकार न्याय दे न्याय दे भन्दा भन्दा दिएको छैन।
पानी परिराखेको छ,
मर्न तयार छ, मर्छ। सरकारले हामीलाई न्याय दिएन भने गोली खायो।
तपाईँहरू घाम पानी नभनी आउनु भएको छ नि आन्दोलनमा, घाम पानी नभनी आउनु भएको छ नि।
हजुर, घाम पानी यस्तो त कति खाए नखाइ दुःख गरेको पैसा।
रोकिनुहोस् है, रोकिनुहोस्, रोकिनुहोस्, रोकिनुहोस् है। गाडीभन्दा अगाडि नजानुहोस् है, गाडीभन्दा अगाडि नजानुहोस्, गाडीभन्दा अगाडि नजानुहोस्, ल गाडीभन्दा अगाडि नजानुहोस्, ल सबैजना। संयुक्त आन्दोलन जारी छ, संयुक्त आन्दोलन जारी छ।
क्या पढी, क्या पढी, क्या पढी,
देशैभरिका सम्पूर्ण
क्या क्या
देशैभरिका सम्पूर्ण
ग्याप गरौँ, ग्याप।
माइतीघर मण्डलाको दृश्य तपाईहरुमाझ हामीले प्रस्तुत गर्दैछौँ।